प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले अहिले कांग्रेसका नेता तथा कार्यकर्ताहरू पार्टी सभापति शेरबहादुर देउवाको पार्टीभित्र निरङ्कुश शासन विरुद्ध लड्न तयार भएर बस्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सभापति देउवालाई पार्टीलाई एक ढिक्का भएर अघि बढाउन आफूले समेत पटक पटक आग्रह गरे पनि व्यवस्था गरेको आरोप लगाए। उनले भने, सभापतिको नाताले उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्छ, सबै नेताहरूलाई मिलाउनुपर्छ, पार्टीलाई संरचनागत रूपमा चलाउनुपर्छ। त्यो अहिले सभापतिजीले सक्नु भएको छैन। यदि उहाँ मिल्न तयार हुनु भएन भने हामी सङ्घर्ष गर्न तयार छौँ। उनले सभापति देउवाले पदाधिकारी मनोनित एक लौटी ढङ्गले गर्नु निरङ्कुशताको अभ्यास भएको आरोप लगाए। नेता केसीले आगामी 5 वर्षभित्र पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गर्न सक्ने लागत आफूहरूसँग रहेको पनि जिकिर गरे। उनले भने, तर यसको लागि हामीभित्रै सुविधाको आवश्यकता छ। हामी सुधारवादी आन्दोलन गर्छौँ। काङ्ग्रेस थाकेको छैन, कसैले भगाएर पनि भाग्दैन। इतिहासमा काङ्ग्रेस कहिले नै कहिले नचुकेको पनि उनले बताए। केसीले पार्टी सभापति देउवाको कार्यशैली सामन्तवादी प्रविधि र स्वेच्छाचारीको आफू विरोधी रहेको बताउँदै यही तरिकाले पार्टीले पुनर्जीवन नपाउने समेत ठोकुवा गरे। नेता केसीले आफू सभापतिले तत्काल राजीनामा दिनुपर्छ भन्ने पक्षमा नरहेको पनि सुनाए। वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला र आफूबीच पछिल्लो समय भएको सहमति पार्टीलाई एक ढिक्का बनाउनका लागि नै भएकाले सभापति देउवा पनि सहमतिमा आउनुपर्ने उनको माग छ। उनले भने, पार्टीमा गम्भीर चुनौतीहरू छन्। अब हामीले एम्बिसन होइन मिसन लिएर अघि बढ्नुपर्छ, अनि मात्रै हामी अहिलेको चुनौतीसँग लड्न सक्छौँ। पार्टीका सम्पूर्ण नेताहरू एक ढिक्का भएर जानुको विकल्प नभएको केसीको भनाइ छ। काङ्ग्रेस इतिहासकै कालखण्डमा अत्यन्तै चुनौतीपूर्ण अवस्थामा रहेकाले आफूहरूले अहिले संयमित भएर आफ्नो भूमिका निर्वाह गरेको केसीले जनाए। उनले भने, हामी बजेट पेश गर्दा सुटकेस फोर्ने प्रतिपक्ष पनि होइनौँ। हामी त लोकतान्त्रिक मर्यादा, परम्परा र सुसंस्कृतिलाई ख्याल राख्दै आफ्नो भूमिका निर्वाह गर्छौँ। समृद्ध नेपाल र सुखी नेपाली सबैको एजेन्डा भएकाले वर्तमान सरकारको काम हेर्नुपर्ने उनको भनाइ थियो। उनले भने, सरकार अहिले परीक्षाको घडीमा रहेको छ।